बताइदिनुहोस् त, यो मङ्सिरसम्मको यात्रा कस्तो हुन्छ? यो गठबन्धन या प्रतिपक्ष जे जे भने पनि यिनको दलहरूको यात्रा कस्तो होला, चुनावको सम्भावना कस्तो छ र तपाईँले यसलाई कसरी हेर्दै हुनुहुन्छ?
अब 2007लाई एउटा बिन्दु मान्दा 2070को दशक यताको सबैभन्दा विकृत भ्रष्टीकरण र विद्रूपीकरणको नेपाली राजनीति गठबन्धन राजनीतिको रूपमा देखा परिराखेको छ। उसले चाहिँ केपी ओली प्रतिगामी हुन् र त्यो प्रतिगमनको विरुद्धमा नै सम्पूर्ण राजनीतिक शक्ति केन्द्रित गर्नुपर्छ भन्ने नाममा चाहिँ एउटा गठबन्धन तयार गरेको छ। वास्तवमा त्यो गठबन्धन नै नेपालमा प्रतिगामी राजनीतिको वाहक र प्रतिनिधि नेता हो भन्ने मेरो आफ्नो बुझाइ छ। अब यसमा नेपाली राजनीतिले छनौट गर्नुपर्नेछ। तर छनौट गर्दाखेरि उनीहरूको सङ्कट के छ भने एकातिर तारेभिर, अर्कातिर कालीदह भन्छु नि म। तारेभिर तर हाम फाल्यो टाउको फुटेर मर्ने सम्भावना हुन्छ, कालीदहतिर हाम फाल्यो गोही मुख आँ गरेर बसेको हुन्छ। हामी कहाँ जाने के गर्ने भन्ने सङ्कटमा खडा छौँ। त्यसकारण मैले के भनेको छु भनेदेखि यो राजनीतिक कोर्स कमसेकम यो चुनावसम्म चाहिँ दुःखजिलो गरेर भए पनि कन्टिन्यू हुन्छ। त्यस्तो बेलामा हामीले यो प्रवृत्तिलाई चाहिँ परीक्षा दिन आएकाहरूलाई कति नम्बर दिने भन्ने हाम्रो हातमा छ। हामीले यही प्रवृत्तिलाई पूर्णाङ्क दिएर पठायौँ, यो प्रवृत्ति अर्को 5 वर्ष अगाडि जाने भयो। त्यहाँभित्र विकृति विसङ्गतिहरू के के हुने हुन्, के के नहुने हुन्, त्यसको लागि त हालै अर्थमन्त्रीले राजीनामा दिनुपर्ने स्थिति पनि आयो। करका दायराहरूमाथि नै हस्तक्षेप गर्ने आपराधिक वित्तीय अपराधहरू त्यहाँ भए भन्ने कुराहरू पनि छानबिन समिति छ, ती सबै कुराहरू विचाराधीन छन्। तर एसपीपी त फेरि अझै हुनै बाँकी छ। एमसिसी कस्तो हुने हो त्यो पनि थाहा छैन। अब यो दुइटै कुरालाई लिएर शेरबहादुर कुन हदसम्म जान सक्छन् भन्ने कुरा हाम्रो आँखाको अगाडि छ्याङ्गै छ। अब यसको ढाल बनेर उभिएका छन् सबभन्दा ठुलो क्रान्ति गरेको भनिएका जनयुद्धका चाहिँ
supreme commander
commander, supreme commander भनिएका प्रचण्ड खडा छन्। अब यसबाट हामी आकलन गर्न सक्छौँ कि यो चिज कहाँसम्म पुग्ने हो। त यस्तोमा हामीले के गर्नुपर्ने, यो हाम्रो लागि तात्कालिक चुनौतीको रूपमा विद्यमान छ। र मेरो चाहिँ विचारमा अहिले नै हामीले वैकल्पिक राजनीतिक रुझान र वैकल्पिक राजनीतिक नेतृत्व निर्माण गर्न सायद सक्दैनौँ। त्यो बेलामा हामीले यिनै प्रवृत्तिभित्रका र बाहिरबाट पनि आइरहेका र आउन सम्भव हुन्छ भने तिनीहरूमध्येबाट तुलनात्मक स्वच्छ छवि भएका प्रतिनिधिहरूलाई प्रतिनिधि सभामा पठाउनु बाहेक अहिले हामी के गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। जस्तो मै चुनावमा उभिएँ मानौँ, के गर्न सकौँला त? मलाई अहिले आत्मविश्वास छैन कि म यहाँभित्र केही पकड बनाउन सकौँला भनेर। किनभने नेपाली जनताहरूले भर्खरै हामीले डडेलधुराको चुनाव देख्यौँ, भर्खरै हामीले चितवनको चुनाव देख्यौँ, भर्खरै हामीले काठमाडौँको चुनाव देख्यौँ। मतदाताले गर्नुपर्ने खालको निर्णय गरेको त हामी देखेनौँ। अझ डडेलधुरा र चितवनको कुरा गर्दाखेरि त भरपर्दा राजनीतिक दलहरूले नै आफूलाई पैसामा बेचेको र गलत पात्र र प्रवृत्तिलाई विजयी बनाएर पठाएको भन्ने छ। अब भोलि राष्ट्रिय चुनावमा यो नगरौँला भन्ने के ग्यारेन्टी छ त? एकदमै सङ्कटापन्न अवस्थामा हामीहरू छौँ। म नेपाली मतदाताहरूलाई अहिले नै वार्न गराउन चाहन्छौँ, यसले गर्दा हामी अझ खराब एउटा नतिजामा पनि फस्न सक्छौँ। निर्णय हाम्रो हो।
डाक्टर साहब, यो एउटा पाटो छ, त्यो निर्णय गर्ने ठाउँमा जनता फेरि अर्को निर्णायक भूमिकामा जनता आउने समय पनि आइराखेको छ। हेरौँ कस्तो निर्णय गर्छन् जनताले, त्यो आफ्नो ठाउँमा भोलि परिणामले देखाउँछ। तर विगतले का अनुभव हेर्दाखेरि जे भएन भन्दै हुनुहुन्छ डाक्टर साहबले, बा सङ्घीय चुनावमा नयाँ परिणाम दिने हुन् कि जनताले? काठमाडौँ र धरानको उदाहरणलाई हेर्ने हो भने त, धनगढीलाई हेर्ने हो भने त नयाँ परिणाम दिन सक्छन् भन्ने खालको सन्देश पनि सँगसँगै गइरहेको छ, सकारात्मक पाटो। यो एउटा पाटो छँदैछ। अहिले पछिल्लो समय जसरी यो सीसीटीभी फुटेज गायब गरेको, करका दायराहरूमा बिचौलिया राखेर हेरफेर गरेको, अझ विदेशी नागरिक समेत त्यसमा संलग्न भएको भन्ने खालका कुराहरू जो अर्थमन्त्रीमाथि आरोप लागेर संसदीय छानबिन समिति बन्नुपर्छ भन्नुभएको थियो तपाईँले, त्यही अनुरूप त्यस्तो खालको निर्णय पनि भयो, त्यहाँ संसदीय समिति पनि बनेको छ। त्यो समितिले कतिको भरपर्दो काम गर्ला, कस्तो रिजल्ट देला, त्यहाँ कस्ता प्रवृत्तिका पात्र र प्रवृत्तिहरू समितिमा प्रतिनिधित्व गरेका छन्, छानबिन समितिमा रहेका छन्, त्यो समितिको अनुहारलाई हेरेर कस्तो खालको आकलन गर्न सकिन्छ? के त्यसले साँच्चै काम गर्ला, न्याय साँच्चै सही ढङ्गले त्यसको छानबिन गर्ला भन्ने विषय विगतका अनुभवहरू हेर्दा मान्छेले पत्याइराखेका छैनन्। खुट्टी देखिएकै हो, केही पनि हुँदैन, यो सुनपानी छर्किने र फेरि एउटा राम्रो पदीय भूमिका पार्टीभित्र होस् या सरकारभित्र होस् जनार्दनलाई पनि दिने, अर्को अर्थमन्त्री खडा गर्ने र फेरि धन्दा चलाउने, यही कुरा हुन्छ, केही पनि तातो पानी लाग्नेवाला छैन। यस्तो पनि आलोचना मान्छेहरू गरिराखेका छन् विगतलाई हेरेर। तपाईँ के भन्नुहुन्छ डाक्टर साहब, छानबिन होला यो राम्रो ढङ्गले?
होइन, त्यो त छानबिनको औपचारिकताले पूर्णता त पाउला, तर त्यो पनि एक त अल्पमत र बहुमतबाट निर्णय होला। अल्पमत र बहुमतबाट निर्णय हुने बित्तिकै मैले पहिला पनि भनिसकेँ, सदन चाहिँ प्रतिपक्षको हुन्छ भने सरकार चाहिँ सत्ताधारी दलको हुन्छ। यो छानबिन समिति भनेको त फेरि सरकारवादी पक्षको नै प्रभुत्व रहने ठाउँ भयो। अब यस्तो बेलामा यो एउटा औपचारिक छानबिन समिति मात्रै हुने खतरा त्यत्तिकै छ। अर्कोतर्फ विगत समयमा वाइट बडीको होस्, न्यारो बडीको होस्, सुनकाण्डको होस्, छानबिन नभएको त होइन नि। निर्मला पन्तको प्रकरण पनि जिउँदैछ, कसैले काहीँ पनि न्याय पाए त?
उल्टो न्याय दिनुपर्छ भन्ने मान्छे नै गोली हानियो निर्मलाको पन्तको सवालमा त। न्याय दिनुपर्छ भनेर सडकमा आएका मान्छेलाई गोली हानेर हत्या गरियो, फेरि
अब न्याय माग्नेले त गोली खानु नै पर्छ, यो त नियमै छ, संसारको नियमै यही छ कि न्याय चाहियो भन्ने मान्छेहरू नै गोलीको शिकार भएका छन्। माओवादी जनयुद्धमै पनि त अहिलेका ढलीमली गर्ने त गोलीको शिकार भएनन् नि त, समाज बदलिनुपर्छ भन्नेहरू नै त गोलीको शिकार भयो नि त।
भएन, गोलीको शिकार भए। तिम्रो नेतृत्व गलत हुन सक्छ है भनेर सुझाव दिने बुद्धिजीवीहरू पनि गोलीको शिकार भए।
यो त देखिरहेछौँ नि हामी त।
तिम्रो प्रचण्ड गद्दार निस्किन सक्छ भाइ हो, विचार गर, मर्ने कुरालाई ख्याल गर भन्ने मान्छेलाई पनि मारिदिए। ए हाम्रा प्रचण्डको विरुद्ध बोल्ने भनेर ती सिद्ध्याइदिए। अब त्यसरी सही सुझाव गर्ने मान्छेहरू पनि मारिए, त्यो पनि गोलीको शिकार
अब त्यसरी कुरा गर्ने भने त लेटेस्ट पीर गीतले पनि त यहाँभित्र विकृति विसङ्गति छ है त भनेको, उनलाई पनि त धम्क्याइयो।
भनेको
कथा त दोहोरिएका दोहोरिए छन्, पीरले जे भनेको त्योभन्दा नयाँ कुरा त केही पनि भएको छैन नि त।
केही भएको छैन, अझ बरु जटिल भएको छ पिर अझै।
त भनेपछि त पिरैमाथि पनि चाहिँ साङ्घातिक फेरि कसले गर्यो भने जसको लागि पीर बोलिरहेछ तिनीहरूले नै उसलाई चाहिँ तँलाई चाहिँ देखाइदिन्छु भने जस्तो आवाज त्यहाँ दिइरहेका छन् भनेपछि त यो नियति हो भनिदिएको छु मैले। त्यसकारण यो छानबिन समितिले कुनै किसिमको गुल खिलाउला भन्ने कसैले अपेक्षा गरेको छ भने त्यो बेकार हो, त्यस्तो सम्भव छैन। अब लेखा समितिले त वाइट बडीमा 4 अरब 35 करोडको बिगो प्रधानमन्त्रीको टाउकामा हालिदिएको छ, हुन्छ त कारबाही? छानबिन त बिचरा त्यो लेखा समितिको अध्यक्षको नाम मैले त्यसपछि सुनेको छैन, उनी चाहिँ छन् कि छैनन् पनि थाहा छैन मलाई त। जबकि संसदीय व्यवस्थामा सबैभन्दा शक्तिशाली समिति भनेको चाहिँ लेखा समिति हो भन्ने चाहिँ पञ्चायतकालमा समेत भगवती दास श्रेष्ठ भन्ने मेरा पनि मित्र थिए इलामका, म तिनलाई पनि अहिलेसम्म सम्झिरहेको छु, उनी पनि छन् कि छैनन् मलाई थाहा छैन, तिनले नै थर्कार राख्थे। पञ्चायतका बेलामा पनि लेखा समितिले चाहिँ देशलाई थर्कार राखिछोडेको, राजनीतिलाई थर्कार राखिछोडेको हुन्थ्यो। अहिले त जिउँदा लास यिनीहरू छन् कि छैनन् नै थाहा छैन। त भनेपछि कुनै पनि छानबिन समितिले दिएको प्रतिवेदनले वाञ्छित परिणाम ल्याउला भनेर कसैले सोचेको छ भने चाहिँ त्यो अहिले नैदेखि भ्रम निवारित भए हुन्छ, त्यहाँबाट केही अपेक्षाको सम्भावना छैन। तर त्यहाँभित्रबाट कसै न कसैले, जस्तो अब एसपिपीकै कुरा, एमसिसीकै कुरा भयो, अब एमसिसीमा हामी कति वर्ष लड्यौँ त? जसले गरेको उही ठुलो डाको गरेर बजारमा हिँड्थ्यो र हामीमाथि प्रश्न उठाउँथ्यो। अहिले संयोगको कुरा तिनीहरू पनि बिस्तारै आवाजमा मधुर हुँदै गइराखेका छन्, तर एसपिपी आइपुग्यो। अब एसपिपी ओली भन्छन् मैले यो रोकेको आउटराइट नो भनेको, गठबन्धनवाला भन्छन् यो ओलीले गरेको भन्ने समस्या भएन। त्यसकारण म हिजोदेखि के भन्थेँ भने एमसिसी राम्रो नराम्रो, एसपिपी राम्रो नराम्रो भन्दा पनि यसको कर्ता को हो, त्यो कर्ताले नै भन्नुपर्छ कि यो उसले किन गरेको, के उद्देश्यले गरेको र भन्नुपर्छ। यसमा नेपाली जनताले हच्किनुपर्ने कुरा छैन, यो मैले गरेको हुँ, यो ठिक छ जस्तो बाबुरामले भनेको छ, एमसिसी गर्नुपर्छ, राम्रो छ। गगन थापाले भने नेपाली अमेरिकी सेना आयो भने मलाई चाहिँ चारपाटा मुन्नु, सम्पत्ति विवरण बुझाएको छु, त्यो चाहिँ राष्ट्रियकरण गर्नु, थानकोट घटाउनु। अब अहिले विप्लवले भनेका छन् गगन थापालाई थानकोट होइन मुगलिन घटाउनुपर्छ। के नेपाल अमेरिकी सेना आइसकेको छ यहाँ? प्रश्न पारिदिनु पर्यो। कतिपयको भनाइअनुसार आइ पनि सकेको छ भन्ने छ यहाँ।
एमालेका सांसदहरू नै त्यसो भनिरहेछन्, 5000 सङ्ख्यामा सेना, अमेरिकी सेना नेपाल आएको छ भनेर अभिव्यक्ति दिइरहेको।
त्यसो हो भने त अब हामी युक्रेन हुन्छौँ। यहाँ श्रीलङ्का भइन्छ कि भइँदैन भनेर डिबेट गर्दैछौँ हामी यहाँ। त्यसो हो भने त हामी युक्रेन हुन्छौँ। त युक्रेन भयो भने सबभन्दा पहिलो प्रहार कसलाई हुन्छ त? जेलेन्स्की त अहिले पनि जिउँदैछन्, कैयौँ युक्रेनी नागरिकले त्यहाँ ज्यान गुमाइसके होला।
बच्चा च्यापेर कति बच्चा र भएका कुकुर सुकुर जनावर च्यापेर वर्ष हिँडिसके मान्छे
त्यस कारणले आम निरीह मान्छेले नै सबै किसिमको सङ्कट चाहिँ झेल्नुपर्ने अवस्था भएको हुनाले नै हामीले यो आवाज दिएको।
दुःख पाउने हो।
मान्छेलाई लागिरहेछ यो स्वार्थको लागि हामीले बोलिरहेछ, त्यो होइन। किनभने आम र निरीह जनता नै सबै किसिमको दमनको चाहिँ पहिलो शिकार हुनु पर्ने हुन्छ। जस्तो कैलालीमा घटना भयो, कैलालीमा घटना हुँदाखेरि त्यहाँ 2.5 वर्षको बच्चा पनि शिकार भयो, केही गल्ती छैन नि उसको। किनभने युद्धको नियम नै के छ भने जहिल्यै पनि महिला र बालबालिका द्वन्द्वको पहिलो शिकार हुन्छ भने चाहिँ द्वन्द्वको अर्को शिकार को हुन्छ भन्दा जस्तो माओवादी जनयुद्ध भयो, फलानु भयो, आम मान्छे यताबाट सैनिक जत्था आयो किन माओवादीलाई सेल्टर this भन्छ, उताबाट माओवादी जत्था आयो किन प्रतिक्रियावादी सेनालाई यहाँभित्र पस्न दिस, जताबाट नि दोहोरो चेपमा त जनता नै पर्यो, मर्ने पनि उही पर्यो, ऊ त निर्दोष छ नि बिचरा।
जनता परे, मर्ने पनि जनतै हुन्।
त यो भएको हुनाले हामीले यो स्थिति नै ठिक हुँदैन। त्यस कारणले यो शासन भनेको पारदर्शी हुनु पर्यो, राजनीति भनेको राजनीतिक ध्येयमा जानु पर्यो। यो त व्यवसायको रूपमा गइगयो। राजनीति जब व्यवसाय हुन्छ भने परिणाम आम जनताले पाउँदैनन्। राजनीति त आम जनताको लागि गरिने चिज हो, यो त टाटाबाटाले आफ्नो लागि गरिदिए। हामीले वार्न गराउन खोजेको केन्द्रीय विषयवस्तु भनेको यो हो र अहिलेसम्म हामी निरन्तर त्यो आवाजमा उभिएका छौँ र उभिनुपर्ने कारण चाहिँ यो हो।
डाक्टर साहब, यो यी दलहरूका, पार्टीहरूका नेताहरूका जुन खालको रवैया छ, यसबाट वाक्क दिक्क भएका धरानका र काठमाडौँका जनताले नयाँ परिणाम दिए भनिएको छ। यी नयाँ परिणाम लिएर आएका उम्मेद्वारहरू, जनप्रतिनिधिहरू, मेयरहरू कसरी काम गरिरहेका छन्? यिनका कामलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब?
मैले चाहिँ एक वर्ष उनीहरूको काम हेर्नुपर्छ भनेको छु र एक वर्ष उनीहरूलाई मौका दिनुपर्छ भन्दै बेनिफिट अफ डाउट उनीहरूले पाउनुपर्छ भनेको छु। त्यस कारण म यसमा एकदम कम प्रतिक्रिया दिइरहेको हुन्छु। तर इमान्दार भन्नुहुन्छ भने म त्यति आशावादी छैन, किनभने यत्रा राजनीतिक दलहरूले त कुनै गुल खेलाएनन् भने एउटा व्यक्तिले के गर्न सक्छ र? गर्न चाहँदै पो के गर्न सक्छ उसले? अहिले हामी सुनिरहेछौँ हर्क साङपाङको कुरा, एउटा मिटिङै चलाउन दिँदैन भनिरहेछन् उनीहरूले। अब काठमाडौँमा पनि त्यो भयो भने मलाई त अनौठो हुँदैन, के गर्न सक्छ र एउटा व्यक्तिले भने? यिनीहरूको जतिकै भूमिका त हो मेरो पनि, म निर्वाचित छुइनँ भन्ने कुरा अर्कै हो, तर उनीहरूले जुन आवाज र चाहना त्यहाँ दिन खोजिराखेका हुन् त्यही आवाज र चाहना त हो मेरो पनि। कति काँडाहरू छन् त मेरो वरिपरि पनि, केही हुनै सकेन भन्ने कुरा त होइन होला मेरो पनि। त्यसरी नै उनीहरूको पनि केही होइन भन्नु चाहिँ त्यो जनमतप्रतिको पनि अपमान हुन्छ। हामी त्यहाँ अहिले उभिनु उचित हुँदैन। तर आशा गर्ने ठाउँ त्यत्रो छैन, हुँदाहुँदै पनि जनताप्रतिको अभिमतप्रतिको सम्मानको लागि मिनिमम एक वर्ष अहिलेको अहिले चाहिँ परिणाम, जस्तो अहिले पनि म घट्टेगोलाबाट यहाँ बागबजारसम्म आइरहँदाखेरि अधिकांश ठाउँको फोहोर उठेको छैन। यदि नगरपालिकालाई थाहा छैन भने म अहिले पनि भन्छु, मेरो घट्टेकुलो हो, वार्ड नम्बर 29, कालिका थानको चोकनेरीको फुरको थुप्रो उत्तराको उत्रै छ, पद्मकन्या क्याम्पसको अगाडिपट्टिको मेन रोडको फोहोरको थुप्रो उत्तराको उत्रै छ र सहर दुर्गन्धको दुर्गन्धै छ।
फोहोर थुपार्ने क्रम जारी नै छ।
चाहँदै त केही कुरा हुँदैन नि, र अहिलेको अहिले केही कुरा हुन पनि सक्दैन। मुख्य कुरा चाहिँ के भने अहिलेको अहिले केही कुरा भयो भएन भन्नुभन्दा पनि सत्प्रयास कुन दिशातर्फ गइराखेको छ भन्ने हो मुख्य कुरा चाहिँ। अब त्यो मिनिमम एउटा प्री क्वालिफिकेसन पनि स्वतन्त्र व्यक्तिहरूसँग हुन्छ भन्ने कुरामा म त्यति बढी विश्वस्त हुन सक्दिनँ म व्यक्तिगत रूपमा। यो किनभने यो सबै कुरा चाहिँ दलीय व्यवस्था, दलीय संरचना, दलीय विचार र सिद्धान्तले नै गर्ने हो भन्नेमा म अहिले पनि विश्वास गर्छु।
तर हुँदाहुँदै पनि कतिपय व्यक्तिहरू व्यक्तिगत रूपमा पनि सामाजिक दायित्वप्रति संवेदनशील हुन सक्छन्, गम्भीर हुन सक्छन् र उनीहरूभित्र त्यस्तो किसिमको विलक्षण क्षमता लुकेको हुन पनि सक्छ। अब यिनीहरूभित्र ती चिजहरू कति छन् त पर्खेर हेर्नुपर्छ। कमसेकम एक वर्ष भनेको छु मैले।
डाक्टर साहब, यो प्रसङ्ग आउँदै गर्दा नि कसरी काम गर्दैछन् भन्ने कुरा गर्दै गर्दा स्थानीय बजेटहरू पनि अहिले बन्ने क्रम छ। धरानमा बजेटै पास हुन नदिएर लफडा भइराखेको स्थिति पनि छ। काठमाडौँमा पनि बजेटका चर्चाहरू उठेका छन्। अब सँगसँगै यो शालिग मोह अहिले सबैलाई बढ्न थालेको छ। प्रचण्डदेखि बालेनसम्मलाई शालिग मोह बढेको देखिन्छ। पुष्पकमल दाहालले पनि घुमाइ फिराई छोराको शालिग बनाउन लाउनुभयो, अनावरण पनि गर्नुभयो। अहिले बालेनजी आफै पनि ऱ्यापर हुनुहुन्छ। त्यस्तै एकजना ऱ्यापर जो लन्डनमा आत्महत्या गरे भनिएको छ बुद्ध, उनको शालिग बनाउने भन्ने उनलाई पनि मोह जागेको छ। यो शालिग संस्कृति कस्तो खालको हो? शालिग किन बनाइन्छ? शालिग बनाउनु किन आवश्यक छ? कस्ता मान्छेको शालिग बन्ने गर्छ? संसारको यो नियम के हो शालिगको? कि जसलाई जे जे मन लाग्छ त्यही त्यही गर्ने हो कि? यो शालिग प्रवृत्ति के हो? यो कस्तो खालको संस्कृति हो? यो शालिग कहाँबाट विकास भयो? यसको इतिहास के हो र यो शालिग बनाउने परम्परालाई तपाईँ के भन्नुहुन्छ डाक्टर साहब?
यो चाहिँ शालिग भनेको परम आदरणीय समादरणीय व्यक्तिहरूको त्याग, बलिदान र योगदानलाई चिरस्थायित्व प्रदान गर्ने हेतुबाट विश्वभरि चाहिँ शालिगका प्रवृत्तिहरू विकास भए जस्तो देखिन्छ। जस्तो मैले रसियामा पनि ठुल्ठुला शालिगहरू देखेँ, नर्थ कोरियामा त शालिगभन्दा परतिर मैले केही देख्दै देखिनँ। इराकको कुरा पनि यही हो। अमेरिकामा जर्ज वासिङटनदेखि लिएर कतिपय महत्त्वपूर्ण शालिगहरू, सोआस भन्ने चाहिँ एउटा लन्डनमा एउटा अनुसन्धान र ब्रिटिस लाइब्रेरीको नजिकै त्यहाँ चाहिँ ठुल्ठुला वैज्ञानिकहरूका शालिग देखेँ मैले त्यहाँ। भारतमा पनि अधिकांश ठाउँमा औरङ्गजेबदेखि जवाहरलाल नेहरूसम्म, गान्धीसम्मका, बाल गङ्गाधर तिलकदेखि अरू सेनानीहरूका, इन्दिरा गान्धी समेतका पनि शालिगहरू मैले देखेँ। त्यहाँ चाहिँ उत्तर भारत र दक्षिण भारत भन्ने विवाद पनि म सुन्थेँ। हाम्रो तर्फका ठुल्ठुला विभूति र हस्तीहरूका शालिग भएनन् भन्ने गुनगुनाहट पनि म सुन्थेँ। भर्खरै गुजरात क्षेत्रमा भारतकै सबभन्दा ठुलो शालिग नरेन्द्र मोदीले उद्घाटन गरेको भन्ने पनि हामीले सुन्यौँ। अब नेपालमै पनि पृथ्वीनारायण शाहको शालिग पनि देख्यौँ, राजा महेन्द्रको शालिग पनि देख्यौँ। अहिले आएर हेर्दाखेरि चाहिँ ती शालिगहरूको विनिर्माण, विनष्टीकरण गर्ने एउटा ध्वंसात्मक प्रवृत्ति पनि हामीले देखेका छौँ। यही अवधिमा लेनिनको शालिग ढालियो, सद्दाम हुसेनको शालिग ढालियो, हुँदा हुँदा जर्ज वासिङटनको शालिग पनि ढालियो भन्ने सुनियो अमेरिकामा। अब नेपालमा त पृथ्वीनारायण शाहको शालिग पनि ढालेकै छ, महेन्द्रको शालिग पनि ढालेकै छ, वीरेन्द्रको शालिग पनि ढालेकै छ, त्यो पनि देख्यौँ।
देवकोटाको पनि ढालेकै छ, देवकोटाको पनि फुटाइरहन्छन् बेला बेलै, मदन भण्डारीको पनि भत्काइदिए हेटौँडामा।
अब यो देखियो त। अब अहिले फेरि चाहिँ नयाँ शालिगहरूको दौर चलेको भन्ने सुन्दा काहीँ नेताका छोराहरूको र काहीँ चाहिँ ऱ्यापरहरूको भन्ने कुरा आइराखेको छ। अब यी श्रृङ्खलाहरू भित्रैबाट चाहिँ निर्माण र विनिर्माणको प्रक्रियालाई इतिहासले हेर्नेछ भन्ने नै मन लाग्छ। जहाँसम्म मेरो कुरा छ, म चाहिँ व्यक्ति पूजाको पक्षमा प्राय छैन। म चाहिँ नर्थ कोरिया भ्रमणमा गएको बेला किम इल सुङको शालिग तल भुलवश थाकेछु क्यारे थपकन बसेँ। परबाट जनसेनाको मान्छे कुदेर आएर स्ट्यान्ड अप भन्यो, he is our president and you are sitting here, what is this भनिदियो। किनभने हामीले त शालिगलाई पनि अनास्थाबाट हेर्ने हाम्रो संस्कार यो छ। हाम्रो आँखा अगाडि चार शालिगको टाउकामा राजाको शालिग लगेर उभ्याइदिएको छ यहाँ।
सबैप्रति हाम्रो अनास्था छ, नेतृत्वप्रति पनि अनास्था छ, शालिगप्रति पनि अनास्था छ। किनभने शालिगहरू तेरो मेरो आधारमा बनाइन्छ भन्ने हाम्रो बुझाइ छ। तर घातक चाहिँ के भने हामी त्यहाँ पृथ्वीनारायण शाहको शालिग तोड्छौँ, त्यहाँ महेन्द्रको शालिग तोड्छौँ, त्रिपुरेश्वरमा आइसकेपछि फेरि राजा त्रिभुवनको शालिग चाहिँ पुज्छौँ। भयङ्कर ठुलो राजनीति त यहाँभित्र छ नि त। किनभने पृथ्वीनारायण शाहले यो देशको जग हाले, राजा महेन्द्रले त्यस जगलाई चाहिँ विस्तार गरिदिए।
विस्तार गरे समृद्ध बनाउनेतर्फ भूमिका खेले।
त हाम्रो प्रहार यहीँ केन्द्रित छ भनेपछि हाम्रो बुझाइ के हो
जग हाल्ने र बनाउनेमै के प्रहार केन्द्रित छ?
भनेपछि त हामी काहीँ न काहीँ त हामीले बाटो त बिराएको छ भन्ने कुरा त देखिन्छ। त्यसकारण हामीले एउटा मानक बनाउनु पर्यो, कसको शालिग बनाउने, राज्य त्यसमा चाहिँ संलग्न हुने आधारहरू के हुने, त्यसका मानक सिद्धान्तहरू के हुने, त्यो भयो भने मात्रै शालिगप्रति आम मान्छेको जनचासो र जनआस्था बढ्छ भन्ने मलाई लाग्छ। अब अहिले त शहीदको हकमा पनि त्यही भइरहेछ, शहीदमाथि पनि खेलबाड गर्छन्। पहिलो शहीद को हो, दलित शहीद को हो, महिला शहीद को हो, यस्तोमा पनि हामीहरू विवाद गर्छौँ। एकातिर मान्छेको ज्यान गइरहेछ, अर्कातिर हामी यसमा विभाजित भइरहेछौँ भनेपछि एउटा आम एउटा पद्धति बसाउनु पर्यो। शहीद को हुने, शालिग कसको बन्ने, राजकीय शालिग कसको बन्ने, वैयक्तिक शालिग, किन मान्छेले व्यक्तिगत शालिगहरू पनि बनाइरहेका हुन्छन्। घरभित्र पनि सत्यमोहन जोशीले आफ्नो निवासको परिसरभित्र आफ्नो पिताजीको माताजीको शालिग बनाएर त्यसलाई नित्य पूजा नगरिकन अन्य काम गर्नुहुन्न भन्ने मैले सुनेको छु। काहीँ यो पनि छ। त यसमा एउटा आम राष्ट्रिय नीति चाहियो र यसको एउटा वर्गीकरण हुनु पर्यो। शहीद को हुने, शालिग कसको बन्ने, राजकीय शालिग कसको हुने, राज्यको ढुकुटी कुन शालिग निर्माणार्थ भन्नु पर्यो छुट्याउन पाइने। यो त नत्र त भोलि त अनास्थाको एउटा अपसंस्कृति त्यहाँ आउँछ नि, यो फल्नाको भन्ने हुन्छ, यो पार्टीको शहीद भन्ने कुरा हुन्छ, यो धर्मको हिन्दू धर्म पनि हिन्दू धर्मको शहीद भन्ने होला, भोलि हिन्दूको हुँदाखेरि क्रिस्चियनको किन नहुने भन्ने होला, फेरि क्रिस्चियनको हुँदाखेरि विधर्मीहरूको किन भन्ने होला, अनि लडालड र कुटाकुट बाहेक त्यहाँ त केही पनि नहुने भयो नि त। त्यस कारण एउटा राज्यको आम नीति हुनु पर्यो र आम रूपमा नै त्यसलाई कसरी हेर्ने भन्ने एउटा दृष्टिकोणको संस्कृति हामीले निर्माण गर्न सक्नु पर्यो। त्यसपछि मात्रै कुनै शालिग किन बनेको, त्यो शालिगमाथि राजकीय लगानी किन, र त्यसप्रतिको आम जनचासो र जनधारणा के,
के त्यसको महत्त्व के, त्यसको सामाजिक र राष्ट्रिय महत्त्व त्यसले के राखेको छ र त्यो बनाइयो भन्ने खालको।
त्यसको महत्त्व आफै पनि के भन्ने कुरा। जस्तो अब पृथ्वीनारायणको शालिग एकजना हाम्रा बस्नेत भन्ने थिए काजी, तिनले चाहिँ डेन्टिङ पेन्टिङ गरिरहेको हुन्छ त्यहाँ। अब महेन्द्रको शालिग तोडे, त्यही शालिगमाथि चाहिँ चित्तधर हृदयको शालिग प्रतिस्थापित गर्न पुगे। त त्यसलाई इतिहासको रूपमा रहन दिएर अलिक प्रति र चित्तधरको त्योभन्दा ठुलो ढलोटको शालिग बनाए हुँदैन, त्यही फुटाएर त्यहीँ राख्नुपर्छ भन्ने कुरा त विद्वेषसँग जोडियो नि त। मैले रसियामा हेरेँ, सबैतिर हेरेँ, मैले सेन्ट पिटर्सबर्गमा हेरेँ, मस्कोमा हेरेँ, कुनै पनि शालिग र संरचनाहरू चलाइएको छैन त्यहाँ, यथावत राखिएको छ त्यहाँ। त्यो त इतिहास हो नि। इतिहासमाथि नै एउटा वर्गीय दृष्टिकोण, राजनीतिक दृष्टिकोण राख्ने हो भने त भोलि एउटाको इतिहासलाई अर्कोले मान्दैन।
तर डाक्टर साहब यहाँ चाहिँ के हो भने एउटा चित्तधर हृदय हुन् या शङ्खधर साख्वा हुन् या राष्ट्रिय विभूतिहरू हुन् या इतिहासका ती कालखण्डमा विभिन्न भूमिका खेलेका राजा महाराजाहरू हुन्, नेताहरू हुन्, टङ्कप्रसाद हुन् या गिरिजाप्रसाद हुन्, बीपी हुन्, जोसुकै हुन्, एउटा श्रृङ्खलामा एउटा भूमिका खेलेका मानिसहरूका लागि सम्मानका हिसाबले राज्यले सोच्ने र बनाउने कुरा एउटा हो। तर यहाँ चाहिँ जसले जहाँ पनि जसलाई जो मनपर्छ त्यसैको शालिग सार्वजनिक ठाउँमा राज्यको सम्पत्ति प्रयोग गरेर, राज्यको भूमि प्रयोग गरेर चाहिँ शालिग बनाउने प्रवृत्ति चाहिँ कस्तो हो भन्ने अहिले प्रश्न बनेर आएको छ। जस्तो यो प्रश्न चाहिँ विशेष गरी प्रचण्ड पुत्रको शालिग र बुद्धको शालिग बनाउने कुराले बहस उठाइदिएको छ। के भन्नुहुन्छ डाक्टर साहब, यो जसलाई मन पर्यो, जो जसलाई मनपर्छ त्यसैको शालिग सार्वजनिक ठाउँमा बनाइहाल्ने, उभ्याइहाल्ने, पूजा गर्न थालिहाल्ने, यो कस्तो खालको रोग हो भन्ने खालको अहिले बहस उठेको छ। के भन्नुहुन्छ यो विषयमा?
होइन, त्यसमा त मैले भने नि त एउटा राज्यको नीति चाहियो, आम दृष्टिकोण चाहियो, आम सोचाइ चाहियो।
यो दृष्टिकोणको अभाव हो कि अराजकता हो यो?
होइन, दृष्टिकोणको अभावैले त अराजक भइन्छ नि त। दृष्टिकोण भयो भने त चिजलाई हेर्ने दृष्टिकोण नै त राजनीतिक हो। जब चिजलाई हेर्ने दृष्टिकोण नै गलत भयो भने अराजक भइने त हो नि। कसरी हेर्ने त? शालिग भन्ने चिज आफैमा के हो? को व्यक्तिको त्यहाँ शालिग भन्नुपर्ने, कस्तो व्यक्ति शहीद हुन्छ र कस्तो व्यक्तिलाई शहीदको सम्मान दिनु उचित हुन्छ भन्ने दृष्टिकोण पहिला बन्नु परेन। त्यो दृष्टिकोण बनेन भने त जे मन लाग्यो त्यो भनिन्छ, गरिन्छ।
यो अहिले बुद्धको शालिग बनाउने कुरालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
जे अब पहिला जस्तो
यी ऱ्यापरको शालिग बनाउनेमा लागे एकजना ऱ्यापर फेरि काठमाडौँमा
यहाँ त अब जस्तो यो गीत सङ्गीतको फाँटबाट हेर्दाखेरि मलाई लाग्छ नारायण गोपालको शालिग चाहिँ आम रूपमा एउटा स्थापित शालिग हो,
स्थापित हो र सम्मानित पनि छ।
त्यो चाहिँ तदनुरूप सम्मानित पनि छ होइन। त्यो खालको हाइट भएको बाहेक अन्यको हकमा अहिले मैले सोचेको छैन। त्यसो हो भने त भर्खरै हामीले हेरेर आयौँ कालीकोटमा योगी नरहरिनाथको शालिग। योगी नरहरिनाथ भनेको चाहिँ इतिहासको फाँटमा अब्बल अनुसन्धाता नै हुन्, तर अत्यन्त अव्यवस्थित र उपेक्षित शालिगको रूपमा मैले त्यहाँ त्यो शालिग देखेँ। त त्यसरी नै उपेक्षित हुने गरी हो भने त त्यो शालिग बनाउनु के अर्थ भयो? त्यसकारण मैले भने सबभन्दा पहिला शालिगभन्दा पनि त्यो शालिगलाई हेर्ने दृष्टिकोण आजको पहिलो आवश्यकता छ र उसको सामाजिकीकरण, जस्तो अहिले हाम्रो यो प्रचण्ड पुत्रकै त्यहाँ कुरा आयो नि त, अब उनको शालिग त्यहाँ बनिसक्यो, अब राष्ट्र चाहिँ त्यसलाई लिएर चाहिँ बहस गर्दैछ। भोलि अर्को शालिग बन्छ, फेरि बहस हुन थाल्छ। बाबुरामले चार शहीदहरूमाथिको त्रिभुवनको शालिगै हटाउने भन्ने कुरा गरिदिन पुगे। कमल थापाले खबरदार यो शालिग हटाउला त भनेपछि उनी हच्किए। जब त्रिभुवनको शालिगमाथि नै यो कुरा हुन्छ, महेन्द्रको शालिगमाथि नै यो कुरा हुन्छ भने अब नवयुवाहरू भर्खरै उदाउँदा प्रतिभाहरूको सन्दर्भमा राज्यको के नीति हुनुपर्ने? पहिला राज्यले चाहिँ ती नीतिहरू बाहिर ल्याउनु पर्यो, ती नीतिमा हामी बहस गरौँ। यो हदसम्मको शालिग बन्नु उचित हुन्छ र यो हदको शालिगलाई राज्य, जस्तो टङ्कप्रसादको तपाईँले अघि भूमिको कुरा गर्नुभयो, त्यो राम्रो कुरा नै छ। टङ्कप्रसादलाई यिनीहरूले चाहिँ भूमि दिएनन् नि त। नेपालमा आधुनिक राजनीतिक प्रणालीका संस्थापक टङ्कप्रसाद आचार्य हुन् भन्ने छ। उनको शालिग त उपयुक्त ठाउँमा राख्नको लागि यो देश तयार छैन भने त्यसपछि कसको शालिग यहाँ राख्ने समय भएको छ त कल्पना पनि गर्न सकिँदैन नि। टङ्कप्रसादको जब शालिग राख्ने भूमि राज्य दिन सक्दैन भने कुनै अर्काको शालिग कहाँ राख्ने, किन राख्ने? यसमा आम सहमति चाहिएन। भोलि विवादित बन्यो भने अनि त्यसले चाहिँ जसको शालिग राखिन्छ त्यसको गरिमा र मान मनित्व माथि जान्छ कि तल आउँछ? त्यसले थाहा छ त काठमाडौँको जनसमुदायलाई टङ्कप्रसाद आचार्यको शालिग कहाँ छ? मलाई थाहा छ जस्तो लाग्दैन। पहिला थाहा पाउनु पर्यो, उसले चिन्नु पर्यो टङ्कप्रसाद आचार्य को थिए। यो चार किल्लामा, टुनीखेलको चार किल्लामा चाहिँ अधिकांश राणा प्रधानमन्त्रीहरूका शालिग छन्। ती शालिगहरूको अवस्था के छ त्यो थाहा पाउनु पर्यो नि। त्यसपछि मात्रै अहिलेको पिँढीमा शालिगप्रतिको जागरुकता, त्यसको महत्ता र त्यहाँ प्रतिस्थापित हुने मूर्तिको गौरव र गरिमा मानसिक रूपमा चाहिँ दिमागभित्र प्रविष्ट हुन्छ। त्यसपछि मात्रै त्यसलाई हेर्ने, त्यसलाई सम्मान गर्ने एउटा दृष्टिकोण बन्छ। त्यसकारण म चाहिँ अहिले कुनै शालिग निर्माणभन्दा पनि दृष्टिकोणको पक्षमा छु। हामीसँग सही दृष्टिकोण हुनु पर्यो। पूर्वजहरूलाई मान्ने, स्रष्टाहरूलाई मान्ने। यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको वरिपरि ठुल्ठुला कविहरूका शालिग छन्। थाहा छ त अहिलेको पिँढीलाई त्यहाँ कसका शालिगहरू छन्? थाहा छ किन ती शालिगहरू त्यहाँ छन्? ती शालिगहरूको अवस्था के भोलि गएर हेर्नु न। मैले जुन योगी नरनाथको कालीकोटको मानमाको कुरा गरेँ, त्योभन्दा गएको स्थिति त्यहाँ छ। भरे नै गएर हेर्नु, पृथ्वीनारायण शाहको शालिग त्यहाँ थुक्छन्, महेन्द्रको शालिग त्यहाँ तोड्छन्। अनि भोलि नेपालगञ्जमा चाहिँ तोडातोड भयो कि भएन? त्यहाँ कसको वीरेन्द्रको शालिग बनाउने कुरा भयो।
अर्को पक्षले चाहिँ प्रतिकार गर्यो, त्यसो भने तिम्रो पनि हुँदैन भन्यो, प्रतिकार अर्को शालिग तोडियो, कहीँ भोलि यो होडबाजी त आउने होइन। त्यसकारण त्यो एउटा अप्रिय स्थिति आउनुभन्दा अगाडि त्यसलाई हेर्ने दृष्टिकोण आजको आवश्यकता जस्तो लाग्छ मलाई। त्यहाँ ऊ सद्दाम हुसेनको शालिग ढाले, सद्दाम हुसेनको शालिग त्यहाँ ढालियो भने अनि सद्दाम हुसेनलाई ढाल्नेहरूको शालिग भोलि नढालिएला भन्ने केही ग्यारेन्टी छ र? भने त्यो तोडातोडमा जाने भयो। त्यहाँ वीरेन्द्रको शालिग ढाले, लखन थापाको शालिग लगेर गाडे, वीरेन्द्रैको तोडेर लखन थापाको बनाउनु पर्ने, अलि परतिर लखन थापा बनाए हुँदैन। यो फल गर्दा गर्दै अब अहिले कहाँ आइपुग्यो भने लखन थापा पहिलो शहीद हुन् कि होइनन् भन्नेमा फेरि डिबेट गर्ने। यो त बाजाबाजको कुरा हुन्छ, यो निषेधबाट कोही कहीँ पुगिँदैन। त्यस कारण एउटा आम दृष्टिकोण चाहियो शहीदको सन्दर्भमा, शालिगको सन्दर्भमा, राष्ट्रिय विभूतिको सन्दर्भमा, महापुरुषको सन्दर्भमा, इतिहासको सन्दर्भमा, राष्ट्र निर्माणको सन्दर्भमा एउटा दृष्टिकोण आजको प्रश्न हो। राष्ट्रिय इतिहास लेखिएको छैन अहिले पनि हाम्रो देशको, एउटा राष्ट्रिय इतिहासको निर्माण गर्नु पर्यो। अनि त्यो राष्ट्रिय इतिहासले चाहिँ शालिगहरूको बारेमा भन्ने छ, महापुरुषहरूको बारेमा भन्ने छ, राष्ट्रका निर्माताहरूको बारेमा भन्ने छ। तेरो मेरोको जुन प्रश्न छ त्यो तेरो मेरोको प्रश्न निरूपित हुन्छ। अनि आजको पिँढीले त्यसलाई समात्छ र अगाडि बढ्ने उसले राजमार्ग फेला पार्छ। यो त अहिले त गोरेटो पनि छैन हाम्रो। पहिला गोरेटो बनाऊँ, त्यसलाई विस्तार गरेर त्यसलाई राजमार्गमा रूपान्तरण गरौँ, अनि एउटा राष्ट्रिय गन्तव्य चाहिँ, एउटा राष्ट्रिय आदर्श चाहिँ समातौँ। त्यो मैले देख्दा अहिलेको प्रारम्भिक आवश्यकता छ। अब कतिजनालाई शहीद, अब यहाँ शहीद भन्ने कुरा पैसा कमाउने माध्यम बनेको छ, किनभने शहीद भन्ने बित्तिकै 10 लाख भन्ने रहेछ। जनयुद्धका लडाकालेसम्म 10 लाखमा आफूलाई अनुवाद गरे, 10 लाखमा उनीहरूले जनयुद्ध लड्या हो र पैसामा शहीदको मोलतोल हुने हो र? उसलाई त क्षतिपूर्ति भन्दा पनि शहीदसँग आश्रित जो परिवारजनहरू छन् उनीहरूका छोराछोरीको शिक्षा दीक्षा, उनीहरूको रोजगारी, उनीहरूको स्वास्थ्य, त्यो हो नि त। पृथ्वीनारायण शाहको चाहिँ मरवट नीति भन्ने थियो, जो युद्धमा लड्दा लड्दै जो शहीद हुन्छ त्यसका सन्तानहरूलाई मरवट भनेको चाहिँ मरे बापत क्षतिपूर्ति, मतलब उसलाई काम दिने अनि आफ्नो अग्रजले गरेको कामसँग जोड दिने। यो त पृथ्वीनारायण शाहसँग पनि नीति थियो। ती खालका नीतिहरू हामीले चाहिँ अवलम्बन गर्नुपर्छ, त्यसले मात्रै एउटा लक्ष्यमा पुर्याउँछ भन्ने मेरो चाहिँ त्यो बुझाइ हुन्छ र त्यसरी जानुपर्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा खालको अहिले ताजा बहसको विषय बनेको छ, पदाधिकारीहरू टुङ्ग्याउने स्थायी कमिटीलाई जिम्मेवारी दिएको छ। यो माओवादीको बैठकलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? किन यिनीहरू टुङ्ग्याउन सकेनन्? किन यो खालको बहस चुलिएको छ अहिले?
अनि त्यो चाहिँ खेदजनक छ, किनभने माओवादी होस् कुनै वादी होस्, राजनीति चाहिँ पद र प्रतिष्ठामा अब अहिले आएर जोडिनु पुग्यो। पद र प्रतिष्ठाभन्दा उनीहरूको राजनीतिमा कुनै अर्को लक्ष्य र उद्देश्य रहेन। उपभोक्तावादी र भ्रष्टीकरणको चाहिँ त्यो शिकार बन्न पुग्यो। यो माओवादीको मात्रै कुरा होइन, एमालेको पनि भर्खर विभागले पूर्णता पाएको छ, काङ्ग्रेसका विभागहरूले अहिले पनि पूर्णता पाएका छैनन्, अरू सबै दलहरूको हकमा पनि यही नै छ। त्यस कारणले राजनीतिलाई पद र प्रतिष्ठाको विषय बनाइयो। राजनीतिलाई चाहिँ राजनीतिक ध्येयमा समर्पित नगर्दाको दुष्परिणाम हो यो। अब माओवादीमा झन् भद्दा र विकृत ढङ्गले यो आइरहेछ, किनभने कम्युनिस्ट पार्टीभित्र बहुपदीय प्रणाली नै हुँदैन। कम्युनिस्ट पार्टीमा त एकल पद र सामूहिक नेतृत्वको पद्धति हुन्छ। अब उनीहरूले त्यो बाटो पुराका पुरा बिराइसकेको अवस्था भएपछि पद भएन भने केही पनि हुँदैन भन्ने उपभोक्तावादी संस्कृति त्यहाँ हाबी छ र यो खेदजनक छ। उनीहरूले यसरी राजनीतिलाई खेलोमेलोको विषय बनाउनुभन्दा चाँडोभन्दा चाँडो यो पदको विवादलाई टुङ्ग्याएर अनि नेता कार्यकर्तालाई जनताको बिचमा पठाउने यो बाटो लिदिए त्यो उनीहरूकै लागि राम्रो हुन्छ। तर उनीहरूबाट त्यो अपेक्षा गर्नुको कुनै अर्थ छैन, किनभने यो सब उनीहरूले पदको लागि गरिरहेछ। जब पदमा राजनीति केन्द्रित हुन्छ स्वभावतः योभन्दा अर्को हुनै सक्दैन। माओवादीको हकमा पनि भएको मैले बुझेसम्म त्यही हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ।